यो शीघ्र स्खलनलाई कसरी रोक्ने, के कारणबाट शीघ्र स्खलन हुन्छ, शीघ्र स्खलनको औषधि उपचार कसरी गर्ने, सेक्स टाइम कसरी बढाउने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। शीघ्र पतनलाई रोक्ने केही टेक्निकहरू यस्ता छन्। स्टार्ट एन्ड स्टप टेक्निक, जसमा तपाईँ जब सेक्सुअल इन्टरकोर्स गरिरहनु भएको हुन्छ त्यति बेला तपाईँको मनमा अब स्खलन हुन्छ भन्ने फिलिङ आउँछ। यति बेला तपाईँले आफ्नो पेनाइल अर्ग्यानलाई बाहिर निकाल्नुहोस् र 20 देखि 30 सेकेन्ड स्थिर राख्नुहोस्, कतै नछुवाइकन, र तपाईँको मनमा आएको सेक्स सम्बन्धी विचारलाई केही समय हटाउनुहोस्। यसो गर्दा तपाईँको इजाकुलेसन जुन हुन लागेको थियो यो रोकिन्छ। 20 देखि 30 सेकेन्ड पछि तपाईँ आफ्नो इन्टरकोर्स कन्टिन्यू गर्न सक्नुहुन्छ। यसो गर्ने प्र्याक्टिस तपाईँले गर्नुभयो भने केही समयमा तपाईँको शीघ्र स्खलनको समस्या हराउँछ र समय बढेर आउँछ। शीघ्रपतन रोक्नको लागि किगल एक्सर्साइज टेक्निक अपनाएर पनि शीघ्रपतनलाई रोक्न सकिन्छ। यसको लागि तपाईँले पिसाब गरिरहेको अवस्थामा हात वा अन्य कुनै साधनको प्रयोग नगरी पिसाब रोक्नुहोस्। मानौँ तपाईँले पिसाब गर्दा गर्दै कोही तपाईँको मान्यजन त्यहाँ आइपुग्नु भयो भने पिसाब अटोमेटिक रोकिन्छ। हो, यसरी पिसाब रोक्दा पेनाइल अर्ग्यानको कुन मसल्स एक्टिभ हुन्छ याद गर्नुहोस्। यसरी मसल्सको याद गरिसकेपछि अरू कुनै बेला त्यो मसल्सलाई थोरै थोरै थिच्ने वा मालिस गरे जस्तो गर्नुहोस्। दिनमा 3-4 पटक 20 देखि 30 सेकेन्डसम्म। दैनिक 3-4 पटक 20 देखि 30 सेकेन्ड यो मसल्सको मालिस गर्दा वा थिच्दा केही दिनपछि शीघ्र स्खलनको समस्या हराउँदै जान्छ र इन्टरकोर्सको समय बढेर आउँछ। सामान्यतया सेक्सुअल टाइम 5 देखि 5.5 मिनटको हुन्छ। यसको रेन्ज भन्ने हो भने 2 देखि 10 मिनटको सेक्सुअल टाइम हुन्छ। तपाईँको सेक्स टाइम 1 मिनट वा सोभन्दा कम भइरहेको छ र यो समस्या तपाईँलाई 6 महिनादेखि भइरहेको छ भने तुरुन्त डाक्टरलाई देखाउनुपर्छ। सेक्स स्टार्ट भएको 1 मिनट वा सोभन्दा कम समयमा तपाईँको स्खलन हुन्छ भने यसलाई शीघ्र स्खलन मानिन्छ। शीघ्र स्खलन हुने मुख्य कारणहरू दुईवटा छन्, मानसिक कारण र शारीरिक कारण। मानसिक कारणमा धेरै तनाव लिनु, डिप्रेसन हुनु, एन्जाइटी वा डरको कारणले पनि शीघ्र स्खलन भएको हुन सक्छ। यस्तै लामो समयदेखि मदिरा, सुर्ती, चुरोट, गुटखा, पानको अत्यधिक प्रयोग गरिरहनु भएको छ भने पनि शीघ्र स्खलन भएको हुन सक्छ। यसैगरी शारीरिक कारणमा लामो समयदेखि कन्ट्रोल नभएको सुगर, हाई ब्लड प्रेसर र थाइराइड पनि लामो समयदेखि कन्ट्रोलमा छैन भने शीघ्र स्खलन हुन सक्छ। त्यस्तै प्रोस्टेट ग्ल्यान्ड बढेको छ वा सुन्निएको छ र युरिनरी ट्र्याक इन्फेक्सन भएको छ भने पनि शीघ्र स्खलन हुन सक्छ। यसैगरी तपाईँको पेनाइल अर्ग्यानको सेन्सिटिभिटी धेरै छ भने पनि शीघ्र स्खलन भएको हुन सक्छ।
र तपाईँ यो हेल्थ टिप्स हेरिरहनु भएको छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। आजको यो हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि।